मैले चाह्यो भने नि यहाँबाट नारायण घाटसम्म लाइन लगाइदिनु सक्छु। अहिले झन् बुढालाई साइकल पछाडि राखेर उल्टै भगाइदिएको अरे कि। वर्षमा एक दिन भइसक्यो सेवा गर्ने, अरू दिन फेरि वास्तै छैन। देख्न सक्नुहुन्छ कति राम्रो देखेको। नेक्स्ट पोज प्लिज। हेर्नु त्यसलाई हार्ट गर्दै। ओ वा, हेलो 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 हेलो, सबैजनालाई नमस्कार, स्वागत छ हजुरहरूलाई फेरि पनि म रजिना गुरुङको भ्लगमा। अनि मलाई लाग्छ हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु र आज चाहिँ म घरमै छु। अनि आज चाहिँ विशेष आमाहरूको विशेष दिन हो। अनि मलाई चाहिँ के लाग्छ भने आमाहरूको चाहिँ हरेक दिन नै स्पेसल हुनुपर्छ जस्तो लाग्छ कि। त्यो हुन्छ नि वर्षको एकचोटि कुनै त्यो एउटा चाड मनाए जस्तो गरेर, कस्तो भन्न खोजेको अलिक भएन कि, वर्षको एकचोटि चाड मनाए जस्तो गरेर अनि त्यो दिन चाहिँ होइन भव्य सबैसँग कपडा किनिदिने, यता गरिदिने उता गरिदिने, अनि अरू दिन चाहिँ फेरि अर्कै युज हुन्छ नि, त्यो चाहिँ नहोस् होइन। मलाई चाहिँ के लाग्छ भने हरेक दिन हरेक मान्छे भनेको एउटै के भन्छ अरे बबिना बहिनी, एउटै के भन्छ अरे उजोमा बग्नुपर्छ जस्तो लाग्छ कि। आधी बेला आए जस्तो अब वर्षको एकचोटि मदर्स डे आयो, पुरा टिकटकमा पुरै होइन यति यति लामो क्याप्सन हुन्छ नि, त्यो जति भएको माया, अनि फेसबुकमा हेर्छ त्यस्तै यताउता, तर रियलमा चाहिँ कस्तो छ त भन्ने कुरामा चाहिँ त्योमा चाहिँ फरक पर्छ। अनि त्यही हो, हरेक आजको दिन जस्तै हरेक दिन गऱ्यो भने चाहिँ त्यो झनै राम्रो हुन्छ जस्तो लाग्छ होइन त बहिनी? त्यही हो, मलाई चाहिँ सबै दिन एउटै हुनुपर्छ जस्तो लाग्छ कि। आज मात्रै स्पेसल भएर आज मात्रै खुवाउने, यता गर्ने उता गर्ने होइन, यो गर्ने ऊ गर्ने, रियलमा चाहिँ कस्तो छ त, रियालिटीमा चाहिँ हामीले चाहिँ हाम्रो बाउआमालाई कस्तो व्यवहार गर्छ त, त्यो चाहिँ हरदम हर समय चाहिँ एकै नास हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। वर्षको एकचोटि मात्रै होइन, एकै नास हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। अहिले चाहिँ मैले बेलुकाखेरिबाट भ्लग सुरु गर्यो। बेलुकाको अहिले चाहिँ 4 बजिसकेको छ। अनि दिदीहरू चाहिँ टाढाबाट आउँदै हुनुहुन्छ नि त, त्यही भएर आज चाहिँ बेलुका सेलिब्रेट गर्ने भनेछ मदर्स डे चाहिँ। अनि त्यही हो, हामी चाहिँ दिदीहरूलाई पर्खेर बस्दैछ। अनि अहिले चाहिँ हाम्रो घर यस्तो छ है। अनि हामीलाई चाहिँ उता बनाउने भनेको कि त्यहाँ बनाउनै दिएन कि, त्यो पुलले गर्दाखेरि म बनाउन पाउन भनेर, त्यही भएर हामीले जसो तसो यति पान बनाएर चाहिँ हामी बसेछ। अनि त्यही हो, हाम्रो भिडियोमा बनिराख्नु होला। अनि केही काम थिएन, त्यही भएर टिकटक बनाऊँ कि भनेर यहाँ टिकटक बनाउन आएको। गाडी यस्तो चलेछ कि यस्तो चलेछ कि टिकटक बनाउने माहौलै छैन। बिचरा मेरो मामु लारी गुरुङलाई मदर्स डेको दिन आमा खुवाउने औँसी कि त्यो दिन क्यामेरा के अरे स्ट्यान्डम्यान बनाइदिएको त्यो मोबाइल सामान क्या त्यो भनेको के अरे क्यामेरा के अरे क्यामराम्यान बनाइदिएको, बिचरा नजानी नजानी पनि समाइदिए। ल मेरो दुईवटा आमा चाहिँ यता हुनुहुन्छ, उहाँ मेरो मम भइगयो, यहाँ ठुलो मम, अनि आन्टी चाहिँ आउनु पाउनु भएन। जहिले पनि के भन्छ अरे तिनजना एकैसाथ औँसी मनाउँथ्यो, यसपालि चाहिँ आन्टी मिस भयो, मिस you Maya वेबा। अनि हाम्रो दिदी पनि भर्खरै आउनु भएको, किनभने टाढा छ नि त, घर टाढा छ नि त। हेर हेर ल भर्खरै मेरो सानो यता हेर, सानो आउने बित्तिकै के समात्यो यसले, लेज समात्यो आउने बित्तिकै कविताले।
ल बहिनीसँग आइज खानलाई।
अनि यता एक कविता उहाँ चाहिँ ओ खै यता फेरि चुप्पा गर्दै सेक्सी देखा। कविता चाहिँ यता शान्ता दिदीको छोरी हुनुहुन्छ है। शान्ता दिदी चाहिँ प्रेटी बनेर आएको छ कि। सो यता हेर न, वाउ सो ब्युटिफुल।
ल
अनि यता मेरो वान एन्ड ओन्ली ब्रदर, यहाँ के के बन्दैछ भने यो बफ अनि यो बफको लुडीभुडी खानेकुराहरू बन्दैछ। यहाँ पापड पराउन तारिसकेको छ कि। अनि यता हाम्रो बाबा हजुर बाउ चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको छ मासु सासु काटेर। अझै आन्टी आउनु, ओ my God के हो, ओ वा
तैँले त अस्ति नै कता आँटा थुप्रै
वा खुट्टामा पनि डायमन्ड बोकेर हिँडिदिने
अन्त यहाँ डायमन्ड।
आमा, वा ल यता हेर त, साह्रै राम्रो राम्री हो कि दिदीहरू चाहिँ, तर म जति चाहिँ होइन ल, म जति चाहिँ होइन, म जति राम्रो चाहिँ होइन, मलाई त कसैले टप्नु सक्दैन कि।
हजुरलाई त कसैले टप्न सक्दैन। चितवन जिल्लाको टप हो नि त मेरो बहिनी।
अनि
त्यही भएर अहिलेसम्म बसिरहनु पऱ्यो नि त।
साला यसरी मैले चाह्यो भने नि यहाँबाट नारायण घाटसम्म लाइन लगाइदिन सक्छु।
सही हो, सही हो।
तिमीहरू जस्तो 14 वर्षमा भुर्र चरी हुने हो र।
अनि
एक्चुली उहाँ पनि 14 वर्षमा पहिला उहाँले झन् बुढालाई साइकल पछाडि राखेर उल्टै भगाइदिएको अरे कि। यो चाहिँ रियल घटना हो कि। 14 वर्षको थियो, अनि त्यस्तै बेलामा त अलिक नादानी हुन्छ नि त, बच्चै हुन्छ नि त, पुरा बुढालाई पछाडि राखेर टुई टुई भगाइदिएर कि।
ए मलाई त बुढाले भगायो।
उहाँ नि 14 वर्षमै हो।
14 चाहिँ होइन ल, 15 हो।
कति
कति न धेरै जस्तो नि 15 हो।
15 वर्ष, 15 वर्षको बिचरा बच्चै पहिला जाने सोच चाहिँ कसरी आयो त यार,
अहिले नि बच्चै हो। आए त के गर्ने, त्यो के भन्छ नि त्यो के अरे कुखुरे पैसा
14 वर्षको उमेरमा है। कुखुरे पैसामा उडी गयो। जे होस् अहिलेसम्म के भन्छ अरे खाइरहेछ, त्यही नै खुसी लाग्छ।
टिकेर खाइरहेको
अनि छोरा चाहिँ आउनु भएन, उहाँको छोरी मात्रै लिएर आएको छ। उहाँको रे मान गरेर हेर्नु अहिले क्यामेराको अगाडि साला।
कति हल्ला गरे भने।
खै उता बस्नु मेरो भाइ, बत्तीमा बस्नु।
छोरीलाई पनि बोलाउनु नि होइन?
मेरो वान एन्ड ओन्ली ब्रदर।
जति बत्तीमा बस्यो नि कालै हो कि त्यही।
त मभन्दा नि गोरो भइस त।
म गएर त छैन तैँले कहिले पो कालो देखेर मलाई।
त अब मेरो टिका झरेछ।
म पहिल्यैबाट गोरै त हो नि। अनि उहाँ जेठी हुनुहुन्छ, म साइली, यहाँ के भन्छ अरे कान्छी। अनि दिदी बहिनी धेरै हुनु नि एकदमै रमाइलो हुन्छ होइन। त्यो घर सानो भयो नि मान्छे नहटेर कच्चै हुन्छ क्या चटपट।
घर छ झुप्रो, मान्छे चाहिँ थुप्रो रे के। अनि प्लिज गर्दैन, प्लिज गर्दैन जाने।
कहिले?
यस्तो भाइ हिजो
कहिले रे भाइलाई फेरि त्यो घटना थाहा छैन कि फेरि।
हिजो।
के भन्नु भाइ, यता नै हिजो राति प्लिज मलाई यस्तै झर्का है। अनि यसले कि भयो प्लिज सिस्टर भयो
अनि तँलाई पिट्नु खोजेर त अन्त अनि रिस उठ्दो।
यस्तो
अनि त अनि नबोल भन्दा नि बोले त तिनीहरूले पिट्ला जस्तो गरेको थियो त है।
अनि म त है तिनीहरू चार पाँचजनाको भिडमा अनि हेलमेट खोज्दा भनेर गएको है।
अनि म त आत्तिएर नि।
अनि यो चाहिँ ओइ सेन्दान छोडिदिए छोडिदियो भने यता आइज अनि यस्तो लाग्छ भनेर भने है, कस्तो खतरा के सेतो लेगिज है, सेतो लेगिजलाई यति यति कालो मेरी लाग्यो है।
अँ अँ
अनि ज्यानी यस्तो स्लिम के खतरा है। अनि त्यसले आएर त त तँ त्यसरी बोल्छस् भनेर भने मलाई है।
अँ
अनि तँलाई अनि तिमीहरूको मात्रै हाम्रो जसको नि हुन्छ नि गल्ती भनेर भनेको है। मलाई नखिचने।
अँ
अनि यसले के यसरी भयो है सिस्टर प्लिज भयो प्लिज छोडिदिनुहोस् हाम्रो गल्ती भयो भनेर हात जोडेर के त्यो त्यहाँ 9-10 जना थियो होला, लगभग 6-7 जनालाई हात जोडेको यसले।
ओइ तँलाई पिटेर तिनीहरूले ढुट्टे पार्थेन त अनि।
त्यो पिट्यो नि त्यसले दुई हान्यो नि, एक त कसेर हानिहाल्थ्यो नि हामीले नि है।
अनि यो घटना चाहिँ अस्ति हामी बजार जाँदाको के, अनि हामीले चाहिँ दिदी र म त्यो रिभर साइडबाट त्यो खाजासाजा खाएर बेलुका दिदीको घर गएको थिएँ म। अनि खाना नखाने खाजासाजा खाएर अनि हावा खाएर आउने भनेर गएको थियो। फर्किने बेलामा के अरे बाइकले यति टच गर्दै छोएन थिएन कि, त्यो हावाले मात्रै हेर्ने, त्यो हिजोडाहरू खतरा हुन्छ नि त।
छोया नि थिएन कि।
अनि रातिको बेलामा अनि यसलाई नबोल नबोल भन्दा नि यो बोलेर यसलाई पिट्नु खोजेर म डराएर अनि जिन्दगीमा पहिलोचोटि मैले हात जोडेँ होला कि।
होइन म म गरेर हाँस्दै हाँस्दै मलाई फोन गरेको थियो क्या। म किन होला अन्त एकछिनपछि त दिपा अन्त किन अन्त मैले के अस्ति त्यहाँ हातै छोडेर प्लिज प्लिज भन्दै अन्त
हाँसो लाग्यो होइन मलाई पछि त के
नाटक गरेर देखाएर मलाई कम इज्जत गरेर भन्ने थियो।
साना अनि आमामा तर यस्तो त यसो तँलाई के भन्दै थाहा, त बढी बोल्छस् त मुख लाग्छस् तँलाई नि हानिदिउँ भनेर अनि हातै यस्तो गरिसकेको थियो त।
अझ यस्तो के प्लिज सिस्टर के
अनि म त डराएर अनि पछि पुलिस आउँदा कसरी भागेँ अरे।
यति लामो लामो फिटा यस्तरी टाङ्गे टाङ्गे यति लामो लामो के मैले के है ऊ त्यो नालामा त्यो नलमा त्यो के अरे के अरे त्यो रिङमा लुकेर बसे भनेको त है। पुलिस फर्केर आएको त यस्तो छिटो त्यो बुढा के
अनि तैँले याद गरेको थियो त्यो चलिरहेको बाइकलाई पनि टप्दै थियो कि तिनीहरू पुलिस।
रिङमा लुकेको हो कि त्यसरी भाग्यो।
त्यस्तो ए भाइ त्यो बाइक चलिरहेको नि, बाइकलाई पनि टप्दियो कि दौडेर। अनि पछि हाम्रो डेन्जर झगडा भयो नि त, अनि यसलाई पनि पिट्ला जस्तो गऱ्यो। अनि हामीले पुलिसलाई फोन गरेर पुलिस आएपछि ए किन त्यसरी भागे, म त यादै नभागे डरले अझै एक चुट लाएर थरर काम्दै बसेको छेउमा। घर छ झुप्रो, के भन्छ अरे मान्छे छ थुप्रो भने जस्तो भएर अझै हाम्रो पुरै दिदीबहिनीहरू यताउता आएन नि त, आयो भने झन् आमाहरू दुइटा छ। दिदीहरूले चाहिँ के भन्छ अरे दुइटै केक लिएर आउनु भएछ कि यहाँ, एउटा दिदीले यो लिएर आयो, अर्को दिदीले यो लिएर आयो। वाउ खतरा काट्देखा त भाइ। वाउ
पढाइयो नबिना यसलाई घर सजिना हामीलाई घर पठाइदिए।
जा तेरो घर, नबस यहाँ घर जा, हाम्रो घर किन आएको, जा जाऊ तिम्रो घर जाऊ। ए रोनु बेरै लाग्दैन, जाऊ भने तिम्रो घर। कविता सानो कति राम्रो हो कि तिमी त। वाउ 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 मेरो सेफ भाइहरू यहाँ फेरि
तिमी भयो क्या नदिने खाना घरिघरि।
किन लाला तँलाई? यहाँ मासुहरू पाक्ने, यहाँ अर्को छुट्टै मासु, आइटम आइटमको मासुहरू पाक्दैछ। आज चाहिँ हामी खाना नखाने पुरी खाने रे, अनि त्यही भएर पुरी बेल्न लगाइरहेको छ।
के के पाल्छ?
अनि यता ढोडी, ए ढोक्दै रे ढोडीले सेम पार्दैन
आफूलाई टम्ला
मोटाएर।
कसरी मुढा आए त
यता नि क्या था क्या हो गया।
यस्तो पाखुरा हेर्न, पाखुरा यसको ल विश्वास नानी भाग्यमान हुनु।
ढोकेको पारा हेर्न त पुरा।
होइन के खाँदा खाँदा पेट ठुलो भएर
सजिना गुरु
हजुर
के बनाउला अरे?
मातेकोहरू अहिले
पुरी बनाउन लाग्यो आज हामी खाना नखाने पुरी खाने। हेरेन मलाई।
अनि यहाँ भुराहरू हेर्नुहोस् के बनाएको, लामी ए लामो सोल्टिनी पिज्जा। कति सोझी हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, काम पनि राम्रो गर्नुहुन्छ। तर मेन चाहिँ हाम्रो सबिना गुरुङले यस्तो राम्रो काम गर्नुहुन्छ। ल हेर्नुहोस्, वाउ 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 वाउ। ल हेर्नुहोस्, टक्क दुई दिदी बहिनीले यस्तो राम्रो काम गरे।
मैले झन् राम्रो काम गरेँ।
ल हेर्नुहोस्, कोही पुरी बनाउने, कोही मासु बनाउने, कस्तो राम्रो कपाल। वाउ वाउ, कस्तो कस्तो जोडी मिलेको यार।
ओ my God, ल दुइटा आमा चाहिँ रेडी पोजिसनमा बसिसक्यो। दुइटा केक छ यता आमालाई चाहिँ। ए यो कलरलाई के कलर भन्छ अरे?
बरु टिका बनाएर बरु
पिङ्क र ब्लू, ब्लू र व्हाइट, यता पिङ्क र व्हाइट।
पूजा दिन्छ।
सानो, who is this colour? Pink blue होइन के, यहाँको मात्रै के? पिङ्क अनि पिङ्क
यो भनेको यो
अनि यताको नि
होइन, यो ब्लू कलर होइन।
ब्लू र ब्ल्याक हो यताको। अँ लौ आमाहरू, आज 55 थरी खाऊ, भोलि एकै थरीमा चित्त बुझाउ।
के हो त्यो गिलास पुरा मार्ला हो र?
आज चाहिँ ढ्याउ ढ्याउ हुने गरी खाने हो कि फेरि भोलिबाट छैन कि फेरि एकै थरी।
खान सकेन भन्ने, खान सकेन भने
तिमीहरू फेरि हामीलाई यहाँ चोखै लाग्ने होइन फेरि।
राले भ्यार भ्यार चुहाइदिने हो कि आज।
हामीलाई भन्ने होइन क्या, उता हरिहाल्छुहरू भन्ने
यिनीहरू किन बस्यो के? तिमीहरू आमा हो? हो अनि तिमीहरू बेबी होइन?
त्यत्रो अचार बनाएको एकछिन पछाडि भनेको
के खान पाउँछ भनेर नि है
अँ के खुबै केक खानु पाउँछ भनेर बसेको हेर यहाँ।
लालचीहरू।
अँ लामिङ त झन् एकदम लालची हो के?
यो कुरा सत्य होला नि।
लामिङ लालची हो तिमी? पिट्न आयो क्या? ए
ए बस बस,
कविताले आमाले भन्दाखेरि अगाडि त्यहाँ रोटी प्याउनु लगाइसक्यो। मजाले बस्नु न, फोटो खिचौँ यार, कस्तो रहेछ अनि।
अहिले काट्ने है। तिमी मम्मी हो, मम्मी हो लामी।
ठुलो आमा यता हेर्नु, आमा हाँस्थ्यौ त? हाँस्नु नै यार लाली, तिमी कस्तो हाँस्दैन के? मुसुक हाँस्दैन एकचोटि।
हे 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 हे
ए आइटमहरू आउँदैछ, अहिलेसम्म पनि सकिएको छैन होइन।
बोलु
आज चाहिँ खानेकुराले बिरामी बनाउँछ जस्तो आमाहरूलाई।
एकैछिन
बिचरा लामिङलाई हेर्न।
यहाँ
अँ भने के बिच आमो।
जाऊ जाऊ सानो जाऊ लामो जाऊ।
ए छिटो फटाफट खिच्दै
ले
दिपा सबिना नि बस्न।
के भन्ने हो?
Happy birthday,
Happy Mother's
happy birthday to you दुई आमा। काट्नु ल, काट्नु त्यो ल।
अनि दिदी बहिनी खुवाउनु अब।
वर्षमा एक दिन हो यसरी सेवा गर्ने, अरू दिन फेरि वास्तै छैन।
अहिले पल्टेर गयो नि त।
हेर नि फेरि
ए ला छिटो बहिनीलाई हान्दिनँ रे।
ब्लू रे पिङ्क रे।
ल ल ल ल
ताली बजाए त केटी हो, ताली बजाइदियो। तिमीहरूलाई पैसा तिरेर ताली बजाउनु ल्यायो यहाँ, छिटो ताली बजा।
ए छिटो न छिटो।
मुखमा खान्न बिचरा, कस्तो घिनलाग्दो त्यो। यो हाम्रो आमा त
ए छिटो बे छिटो। ओ भटुनी केक खाने बेलामा आइपुग्यो।
आयो बट्टु डन, दुई टडक मान्छे पुगेर आयो क्या आयो।
मारिदिन्छ। पुग्छ है दुईटा केक चाहिँ। एउटा चटातिर पठाइदिनु न।
हेर्नु यसलाई कहाँ हालिदिनु त, आँखामा गाजल लगाएर होइन, कालै आँखा नि
नलान त पिठा खाला छिरी।
ल त नखा
टाटो पाङ्रे गरेर।
अह।
ह्याप्पी मदर्स डे आमा।
तल मेरो
आमा। अनि के अरे आमालाई के अरे अरू के भन्छ अरे, हाँसिराखे है
अब त्यो चाहिँ भोलि बिहान दिएँ ल।
कर्म दियो।
तिमी धेरै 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 बाँचिराख है मेरी आमा शीतलुजु आमा।
छुट्टाकै नरहेछ, छुट्टाकै नरहेछ नि। खै साइड लाग्नु, साइड लाग्नु। ए
यसलाई त ठुलो चाहिन्छ फेरि, सानोले मान्दैन फेरि।
ए भगवान, ओ मेरो भात एउटा टुक्रा नि राख्दैन जस्तो।
ए आपै
हो त्यो निकालेको थिएन।
नलान
ट्याक्क पारेर लगाइदियो भने कस्तो त यो?
ब्लूवाला भने पिङ्कवाला आन्टी।
ल पुर्खा।
अनि अनलाइन गरेको के उयो गर्न देखेन त।
ओ चक्कु चक्कु।
कसकोमा गर्ने?
यत्तिकै
भयो एकपट्टि त अनि खाने मजा।
कसकोमा गर्ने भन्दा अनि एकपट्टि अर्कोपट्टि खानु न। तपाईँले हाल्नु न त्यहाँबाट।
काटेर आउनु भएको थियो।
जुठो गरेर मरिगयो क्या आज त।
ल आमै खाऊ आमा।
ए भगवान, आन्टी चाहिँ यसपालि मिस भयो। आन्टी
ए नानी यो न
हजुर मिस भयो नि,
धेरै धेरै मिस गरेको भन्दैन।
धेरै धेरै मिस गरिरहेछ हामी तपाईँलाई। हजुर तपाईँ भइदिए भए छुट्टै रोनक हुन्थ्यो झन्।
अनि स्कुटी हुने भनेन त्यो नबिना किन
ल है खानुहोस् है त, आजै हजुरहरूले यो 55 थरी खान पाउने, भोलिबाट त एउटै
बोल्नु ल्याइदिनु भयो।
खाना तिमीहरूले किन हेरेर बस्या?
थरी तरकारी हेर्नु। ए कविता तैँले त मान्छेले सन्चीको खुट्टा टोके खानु
यसले मजाले खाएको खुट्टा।
मिठो भए।
मेरो
अब उसको छोरालाई सम्झेर मेरो भगवान्।
होइन कि मैले आई भएर खोजेको कहाँ गयो मैले
आमा खै आमाहरूको कुर्ता हेरौँ न। ए कुर्ता रे लुङ्गी। आमाहरूको चाहिँ हामी हिजो कति बजे यहाँबाट दिदी र म 6 बजीतिर गएर रातिको 10 बजे फर्केको यो कपडाहरू किन्नको लागि। हिजो राति राति गएर यो पछ्यौरा एकदमै राम्रो लाग्छ, यस्तो पछ्यौरा चाहिँ मलाई सबै मैले चुज गरेको कि लुङ्गीहरू चाहिँ यताउता चाहिँ आमाहरूको लागि। अनि यो लुङ्गी पिङ्कीमा एकदमै ब्युटिफुल छ, सबै मेरै रोजाइको हो। कपडाहरू के के लिन पऱ्यो भने चाहिँ दिदीले मलाई लान्छ क्या, मैले राम्रो रोज्छ अरे भनेर। ल अनि यो टी सर्ट यसपालि चाहिँ यति, अनि चुराहरू, अनि त्यसपछि पोतेहरू। आमाहरूलाई चाहिँ सेम सेम लेखिदिएको कि हामीले फेरि। आमाहरूले एक दुई फेरा लाउँछ, त्यसपछि फेरि ममता छोरीहरूको फेरि। ल द्या भट्टु डन र छट्टु डन पनि खानामा बसिसकेको छ। ए के किन भूत जस्तो देख्यो होला। ओए नबिना त्यसरी नहेर त। ल हाम्रो चाहिँ खानपिन सुरु भइसकेको छ होइन। ल हाम्रो फ्यामिलीहरू चाहिँ फेरि भन्नु ल आयो भन
हजुर खै हाम्रै टाइममा झर्छ कि पुग्दा त आधी घन्टा टाइम दिए।
खुट्टा देखाइदिनु सानो। वा ल हामी चाहिँ खानपिन गरिरहेको छ है त। सानो बहिनी हुन्यो भने एकदमै के भन्छ अरे बेफाइदै छ कि, केही काम पऱ्यो भने खालि लगाउँछ। तल तेरो आमाले खोजिरहेको थियो मेरो छोरा कहाँ गयो भन्दै। मेरो भाइ लाउरे भएर आयो क्या हो। यता हेर त यहाँ राख्नु न, ठुलामा खानुहुन्छ कि दुइटा त?
भोलि एउटा मासु नि लिएर
हजुर भइहाल्छ नि। हजुर अझ के ल्याउनु पर्ने हो भन्नु न।
भैँसीको मासु लिएर आइज।
हजुर दिदी भैँसीको अनि त्यो दुइटै दुइटै आइटम लिएर आउने हो। आउनु।
अहिले अरू मासु भाइलाई नै हाल्दै मासु खाने नआने खुट्टा त खाएको।
हजुर हजुरको छोरालाई
यता ल्याइदिनु,
एकल काठी
मलाई झ्याउ लाग्छ कि।
आमा दिदी त यिनीहरू बोला बोला भएर खाएको एकल काठीलाई खा
अनि मलाई चिसो छैन।
छैन नि, सरी, तिमी आफै लिन जाऊ, सबै कुरा टक्रक्क पार्न सक्दैन नि म। ल आफै लिन जाऊ ल।
ओके ओके, ल।
जा साला वान एन्ड ओन्ली भाइ हो, अनि त्यही भएर सबैले माया गर्छ साला, सँगै बसेर खा भन्दा नि मान्दैन। ल हेर खानपिन सबै कुरा भएपछि अहिले बल्ल चुरा लगाइदिँदैछ। के हो यो skin care? Oh my god. Good morning everyone, आज नेक्स्ट डे भइसक्यो होइन। अनि यता दिदी भाँडा माझिदिनुहुन्छ, यता ढोडी नानी, यता ठुलो आमा, यता लारी।
भाँडोमा
हेर हिजो यस्तो मेजबानी खाँदै खाँदा आज मलाई कराएर बिहान उठेर सङ्ग्राम के मैले नखाँदै कसले खाँदै त?
कहिले खान्थ्यो र?
आज त सरहरू नारायणतिर फालिदिनुपर्छ क्या। छोरी भन्दा आमा तरुनी लान्छ क्या हो झिल्के ड्राइभरले भने जस्तै। हेर्नु न यहाँ लारी गुरुङ चाहिँ। अनि हामीले चाहिँ हिजो के भन्छ अरे ल्याइदिएको कपडाहरू, यो पनि मैले रोजेको हो, यो पिङ्क कलर बेबी पिङ्क छ नि त, यो मलाई राम्रो लागेर। चप्पल नि मेरै हो। अनि टी सर्ट अनि यो पछ्यौरा हिजो ल्याइदिएको। अनि ठुलोमा आमा र आमालाई चाहिँ सेम सेम ल्याइदियो। हिँड्नु न उता गएर फोटो खिच्ने कि। अनि आज चाहिँ फोटो खिचिदिउँ कि भनेर दिदी बहिनी भेट भएको बेला म फोटो खिचिदिन लाग्यो। कस्तो मिठो फाइनली होइन। अनि हामीले चाहिँ हिजो ल्याइदिएको कपडा लगाएर हाम्रो आमाहरू चाहिँ रेडी हुनु भइसकेको छ। अनि मैले चाहिँ दिदी बहिनीसँगै भेट भएको बेलामा फोटो खिचिदिउँ भनेर यहाँ फोटो खिच्दा लिएर आएको।
म त होचो भएर हेर्दा मिजारो।
अहिले हेर्नु त यहाँ, वाउ।
ल छिटो खिच।
म के भन्न चाहन्छु भने एकचोटि एक दुईचोटि मात्रै हजुरहरू लाउने, त्यहाँबाट लाउने हामी नै हो। लुङ्गी र टी सर्ट कि त्यस्तो नभन्नु न भाइ, छ्यामा अलि मिलेर बस्नु न।
दिएको लाउँछ।
गाइस देख्न सक्नुहुन्छ कति राम्रो देखेको मेरो लारी गुरुङ र ओ my God, छोरीहरूभन्दा आमा तरुनी नि के लान्छ के हो झिल्के ड्राइभरले। हाम्रो लारीलाई धेरै होइन, हल्का सिन्दुर र लिपस्टिक लगाइदिनुपर्छ, एकदमै ब्युटिफुल देख्छ साँच्ची नै एकदम। ओइ सदिबा तँ हामीभन्दा पनि तरुनी देखाए त आमा भन्दा।
ओके।
मिलेर बस्ने है, मिलेर नहल्लिकन सास नै नफेर्ने, फोटो खिची नखिचिँदैछ म फेरि पेट ठुलो देख्छ यहाँ।
लुगा लगाएर आउँछ।
होइन भएन, यसलाई मात्रै लिएर आउने क्या अहिले, तँ खिच क्या आमासँग
ए ल
सानो।
तँलाई ढिलो भयो भने होइन अनि
खै कस्तो फोहोरी यसको हात है, के खेलाएको यस्तो फोहोरी भएको? तिमी पनि फोटो खिची खिची गर्ने हो, स्वेटर नलाउनु भने के हे गर्मीमा नि।
नलागेन।
वाउ लामिङ, अझ नेक्स्ट नेक्स्ट पोज प्लिज। हेर्नु त्यसलाई
हाट गरिदिनु।
हार्ड गर्दै। ओ वाउ, नेक्स्ट, अझै नेक्स्ट।
तल के अलि तल
वाउ, ए लाजले भाइ यार, हेर्नु त्यहाँ।
खै त यस्तो नानी
अझै नेक्स्ट, ओप्पा गरिदिनु सानो ओप्पा। वा अझ चस्मा, चस्मा लाउँदा त के हाँस लाग्दो थियो के।
सुवा खानु
त्यो नाक अलिक तल लगाउनु, चस्मा
यस्तो पनि लाउँछ हो त्यो अलिकति अलिकति अलिकति
हो त्यसरी लगाउनु न। ए पागल, वाउ सो सेक्सी। हो त्यसरी नाप्ली हो, त्यसरी पछ्यौरा मिलाएको है। नाप्ली अनि यस्तो जन्तर चला जस्तो नि गर्नु न। ध्यानले हाँसेर बुत्तिकै। कस्तो अलिकति हाँसे जस्तो अनि यसरी चस्मा चला जस्तो नि गर्नु न।
ए गर्दैन।
म भिडियो गर्नु लाग्यो कि अनि तपाईँको यस्तो खतरा सेक्सी गीतमा बनाइदिन्छु कि म। अनि वाउ, यही स्माइलमा होला बाउ फिदा भएको। ल आउनु, नाच्दै आउनु हो, छिटो नगरी भिडियो गरिसक्यो, हिँड्दै आउनु भने हाँस्नु। ल ल ल, यस्तो यस्तो घाँटीको माला चला जस्तो गर्नु।
यताउता हेर्दै हिँड्नु।
अँ नेक्स्ट मोडल रहेको छ लारी गुरुङ, नाप्ली गुरुङ।
नाप्ली गुरुङ भन्नु।
ल नाप्ली यता घुम्न ल, फरक अब यता ल, यता हेर्दै अनि मपट्टि। वा घुम्दैन एकचोटि, घुम्देऊ न,
ए म्या
घुम न एकचोटि ल। वा टाउकोमाथि चस्मा राखेर घुम्दिँदा त दामी। नाप्लीले देश खायो, देश खायो नाप्लीले।
ल भयो अब।
वाउ। आमा छोरीभन्दा आमा तरुनी भनेको चाहिँ यही रहेछ। मभन्दा यङ देखिरहेको छ लारी चाहिँ एकदम ब्युटिफुल। नाप्ली चाहिँ अनि यता ठुलो मम्मी र आमाको चाहिँ फोटोसुट भइसक्यो होइन। This is my दिदी। इङ्ग्लिस त सही छ नि मेरो?
एकदम करेक्ट।
अनि यता ठुलो आमा फोटोसोटो खिची भइसक्यो। अनि त्यही हो, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ होला। यतितिर टुङ्ग्याउन चाहन्छु किनभने लामो भयो भने मलाई बेसरी गाह्रो हुन्छ नि त एडिट गर्नलाई। अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै हुन्छ।
नानी
ल, कृपया हजुरहरू चाहिँ म रजिना गुरुङको के भन्छ अरे च्यानललाई
सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला।
अनि
धेरै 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 माया गरिदिनु होला।
हस् त, धन्यवाद।
धन्यवाद।
आमा नमस्कार गरिदिनु न, मेरो फ्यान्स बढ्छ होला कि।
धन्यवाद।
पुन्टु नमस्कार गरिदेऊ न।
नमस्कार गरिदिनु।
छिटो नमस्कार गर्नु।
नमस्कार गरिदिनु।
कोट रहेछ पक्का
सानो गरिदिनु न।
छिटो, तँलाई चक्लेट दिइदिन्न अहिले होइन।
गरिदिनु, नमस्कार गरिदिनु त्यहाँ हेरेर।
छोरीभन्दा आमा तरुनी भनेको चाहिँ यही रहेछ। मभन्दा यङ देखिरहेको छ लारी चाहिँ एकदम ब्युटिफुल। नाप्ली चाहिँ
डाँडो
नाप्ली चाहिँ अनि यता ठुलो मम्मी र आमाको चाहिँ फोटोसुट भइसक्यो होइन। This is my दिदी। इङ्ग्लिस त सही छ नि मेरो?
एकदम करेक्ट।
अनि यता ठुलो आमा फोटोसोटो खिची भइसक्यो। अनि त्यही हो, आजको लागि चाहिँ भ्लग यति नै हुन्छ होला। यतितिर टुङ्ग्याउन चाहन्छु किनभने लामो भयो भने मलाई बेसरी गाह्रो हुन्छ नि त एडिट गर्नलाई। अनि त्यही हो, आजको भ्लग चाहिँ यति नै हुन्छ। ल, कृपया हजुरहरू चाहिँ म रजिना गुरुङको के भन्छ अरे च्यानललाई
सेयर, सब्सक्राइब लाइक, कमेन्ट सबै गरिदिनु होला।
अनि
धेरै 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 माया गरिदिनु होला।
हस् त, धन्यवाद।
धन्यवाद।
आमा नमस्कार गरिदिनु न, मेरो फ्यान्स बढ्छ होला कि।
धन्यवाद। गरिदिनु।